भ्यालेनटाईन डे को रोचक कथा, यसकारण प्रेमको उत्सव। भ्यालेनटाईन डे के हो, किन मनाइन्छ? तन्नेरीहरूबाट पहिलो प्रश्नको तात्तातो उत्तर आउन सक्छ दोस्रो प्रश्नमा। सम्भवतः कतिपयलाई यसबारे जानकारी नहुन सक्छ। अंग्रेजी क्यालेन्डर अनुसार फेब्रुअरी 14मा भ्यालेनटाईन डे मनाइन्छ। तर्क गर्नेहरूले त भन्छन् यो पश्चिमा संस्कृति हो, आयातित संस्कृति हो। तर प्रेमीका पक्षपातीहरू भन्छन् प्रेमको कुनै भूगोल हुँदैन, प्रेमको कुनै सीमा हुँदैन, प्रेम सर्वव्यापी हुन्छ। सम्भवतः यस्तै मान्यताले नेपालमा पनि भ्यालेनटाईन डे धुमधाम मनाइने गरिन्छ। किन मनाइयो त भ्यालेनटाईन डे? यसको सूत्रपात कसरी भयो? खासमा तेस्रो शताब्दीमा एक रोममा एक शासक थिए जसको नाम थियो क्लोडियस। उनको मान्यता थियो जब बिहे गरिन्छ पुरुषको शक्ति र वृद्धि नष्ट हुन्छ। त्यही कारण उनले राज्यमा यस्तो उद्घोष गरिदिए, आजदेखि कुनै पनि अधिकारी वा सैनिकले बिहे गर्न पाउने छैनन्। तर सन्त भ्यालेन्टाइनलाई क्लोडियसको यो कुरा पटक्कै मन परेन। उनले फरमानको विरोध गरे। सन्त भ्यालेन्टाइनले सबैलाई बिहे गर्नका लागि उक्साए, जागरुक गराए। यही क्रममा केही अधिकारी र सैनिकले विवाह गरे। जब क्लोडियसलाई सन्त भ्यालेन्टाइनले आफ्नो मान्यता विपरीत प्रेम र विवाहका लागि अरूलाई प्रेरित गरे, भ्यालेन्टाइनलाई बन्दी बनाउने आदेश जारी भयो। उनलाई काल कोठरीमा बन्दी बनाइयो। आखिरमा सन्त भ्यालेन्टाइनलाई फाँसी दिने भयो। फाँसीको आदेश सुनेर सन्त भ्यालेन्टाइनले जेलरकी दृष्टिविहीन छोरीको नाममा एक प्रेम पत्र लेखे र त्यसको मुनि लेखे, फ्रम your Valentine. यससँगै उनले प्रेमपूर्वक फूल उपहार पठाए। मृत्यु अघि उनले जेलरलाई भने, म मरेपछि मेरो आँखा तपाईँकी आफ्नी दृष्टिविहीन छोरीलाई दिनु। राजाले सन् 269 को 14 फेब्रुअरीमा भ्यालेन्टाइनलाई फाँसी दिए। यही दिनलाई भ्यालेन्टाइनको समर्पणमा मानिसले भ्यालेनटाईन डे मनाउन सुरु गरे। सुरुवाती दिनमा विधिवत रूपमा भ्यालेनटाईन डे मनाइन्थ्यो। त्यसबेला प्रेमी प्रेमिकाले हातले बनाइएको मुटु आकारको कार्ड आदान प्रदान गरिन्थ्यो। त्यसमा आफ्नो भावना व्यक्त गरिएको हुन्थ्यो। अहिले त्यस स्थानमा रेडिमेड कार्ड छाएको छ। पश्चिमा देशमा क्रिसमस पछि सबैभन्दा एक आपसमा कार्ड आदान प्रदान गर्ने भनेकै भ्यालेनटाईन डेमा हो। प्रेम सप्ताह। पहिला एक दिन अर्थात् फेब्रुअरी 14लाई भ्यालेनटाईन डे भनिन्थ्यो। अहिले सप्ताहव्यापी रूपमा यो पर्व मनाइन्छ। यसको सुरुवात रोज डेबाट हुन्छ। गुलाब दिने, त्यसपछि प्रस्ताव राख्ने, त्यसपछि चक्लेट दिने, त्यसपछि टेडी दिने, त्यसपछि प्रमिस गर्ने, त्यसपछि हग गर्ने र आखिरमा भ्यालेनटाईन डे मनाउने। यो सिलसिला फेब्रुअरी 7बाट सुरु हुन्छ। फेब्रुअरी 7लाई रोज डे, फेब्रुअरी 8लाई प्रपोज डे र अन्य दिन एवं रीतले मनाउने गरिन्छ। भ्यालेनटाईन गिफ्ट के दिने? भ्यालेनटाईन गिफ्टको एकदमै महत्त्व छ। गिफ्ट भन्नासाथ बजारमा खरिद गरेका महँगा वस्तु भन्ने छैन। गिफ्ट त्यस्तो हो जसले आफ्नो प्रेम भावना अभिव्यक्त गर्न सकियोस्। गिफ्ट त्यस्तो होस् जसमा आफ्नो प्रेम समर्पण गर्न सकियोस्। हुन त अहिले गुलाब कार्डसँगै विभिन्न किसिमका गिफ्ट आइटम बजारमा उपलब्ध छन्। त्यसमध्ये पनि यस्तो गिफ्ट उपयुक्त हुन्छ जो अर्थपूर्ण होस्, कलात्मक होस्।